नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिसको आजको भिडियोमा चाहिँ कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको एनआईसी एसिया ब्याङ्क लिमिटेड अर्थात् निकाको एनालाइसिस गर्नेछु। यस भिडियोमा चाहिँ प्राइस एक्सनको एनालाइसिस गरेर चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यो स्टकमा चाहिँ पहिले नै बाइङ गर्नुभएकोहरूले चाहिँ अहिलेको समयमा होल्ड गर्ने कि सेल गर्ने त्यसको बारेमा जानकारी दिनेछु भने यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलमा र कति प्राइसमा चाहिँ बाइङ गर्दा उपयुक्त हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। निकाको चार्ट हेर्ने हो भने यो स्टक चाहिँ यो दुईवटा ट्रेन्ड लाइनको बिचमा रहेर चाहिँ झरिरहेको थियो भने त्यसपछि हेर्ने हो भने प्राइस चाहिँ 344को लेभलसम्म पनि झरेको थियो र यो लेभलबाट बढ्न सुरु गरेको प्राइसले चाहिँ यो चार्ट प्याटर्नको चाहिँ ब्रेकआउट गरेर चाहिँ 570को लेभलसम्म पुगेको थियो भने त्यसपछि नेप्सेमा पनि करेक्सन आएको थियो र त्यो सँगसँगै यो स्टकमा पनि करेक्सन आएको थियो र प्राइस यहाँबाट करेक्सन भएर चाहिँ फेरि पनि यही सपोर्टको जोनमा पुगेको थियो भने अहिले हेर्ने हो भने यही जोनबाट चाहिँ प्राइस चाहिँ बढ्ने प्रयास गरिरहेको छ। अब भने यो स्टकमा चाहिँ हामी महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। सर्वप्रथम बोलिङ्गर ब्यान्ड हेर्छौँ भने अहिले चाहिँ यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको चाहिँ यो मिडल ब्यान्डभन्दा माथि क्लोजिङ गरेको छ र चाहिँ अप्पर ब्यान्डमा चाहिँ यसले रेजिस्टेन्स फेस गरिरहेको छ। अर्थात् यो स्टकको प्राइस चाहिँ अब केही समयसम्म चाहिँ साइडवेज रहन सक्छ र त्यसपछि बढ्न सक्छ भन्ने कुरा चाहिँ यो बोलिङ्गर ब्यान्डले चाहिँ देखाएको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज हेर्ने हो भने प्राइसले चाहिँ अहिले यो दुईटै मुभिङ एभरेजको लाइनहरूमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ। त्यसैले प्राइस चाहिँ केही समय साइडवेज रहन सक्छ भन्ने कुरा चाहिँ यो इएमए को लाइनहरूले पनि देखाएको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण इन्डिकेटर एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ बाइङ सिग्नल आइसकेको छ भने पोजिटिभ हिस्टोग्राम बनेको छ। यसरी एमएसिडीले चाहिँ यसमा चाहिँ पोजिटिभ सङ्केत गरेको छ। त्यस्तै गरी मोमेन्टम इन्डिकेटर आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ 52को लेभलमा रहेको छ र यसरी आरएसआईले चाहिँ यो स्टकमा चाहिँ मोमेन्टम आउन सक्छ भन्ने कुरालाई चाहिँ सङ्केत गरेको छ र यो चाहिँ पोजिटिभ रहेको छ। यसरी ओभरअल इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने यो स्टकहरूमा चाहिँ इन्डिकेटरहरूले चाहिँ पोजिटिभ साइन गरिरहेको छ। अब भने यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ। यसमा चाहिँ रेजिस्टेन्सको कुरा गर्ने हो भने 385को लेभलमा चाहिँ यो स्टकका लागि अहिले स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ भने त्यस्तै गरी दोस्रो रेजिस्टेन्सको कुरा गर्ने हो भने 551को लेभलमा चाहिँ यसको दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। सपोर्टको कुरा गर्ने हो भने 345को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइसलाई हेर्ने हो भने योभन्दा पहिले पनि यही सपोर्टको जोनबाट चाहिँ बढेको थियो भने त्यसपछि हेर्ने हो भने फेरि पनि प्राइस यही जोनमा आउँदाखेरि चाहिँ केही समय बढेको थियो र अहिले तेस्रो पटक पनि प्राइस चाहिँ यही जोन नजिक चाहिँ आएको छ र बढ्ने प्रयास गरिरहेको छ। यदि यो स्टकमा चाहिँ तपाईँहरूले पहिले नै यो जोन नजिक बाइङ गरिसक्नु भएको छ भने प्राइसले चाहिँ यो 345को जोनलाई चाहिँ लोवर साइडतिर चाहिँ ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ यो स्टकलाई चाहिँ होल्ड गर्न सकिनेछ। र यो स्टकमा चाहिँ यदि नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ दुईटा इन्ट्री हुनेछ। पहिलो भनेको यो स्टकको प्राइसलाई चाहिँ यही लेभलतिरै बाइङ गर्नु हो भने यो चाहिँ अलि रिस्की इन्ट्री पनि हुनेछ। त्यस्तै गरी दोस्रो इन्ट्री भनेको चाहिँ यदि प्राइसले चाहिँ 385को लेभलको यो रेजिस्टेन्सको जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यसमा चाहिँ कन्फर्मेसन इन्ट्री लिन सकिनेछ। यो स्टकको एनालाइसिस गर्दाखेरिमा चाहिँ अब चाहिँ यो स्टकको गिरावट चाहिँ यहीँ समाप्त भएको हो जस्तो चाहिँ देखिएको छ र बढीमा बढी यो स्टक चाहिँ केही समय यही लेभलमा चाहिँ साइडवेज रहन सक्छ र त्यसपछि चाहिँ नेप्सेमा पनि पोजिटिभ मोमेन्टम आउँछ भने यो स्टकको प्राइस पनि यहाँबाट चाहिँ बढेरै जान सक्ने चाहिँ सम्भावना धेरैभन्दा धेरै रहेको छ। लामो समयदेखि यो स्टकमा चाहिँ करेक्सन देखिरहनु भएको साथीहरूले चाहिँ अब भने यो स्टकमा चाहिँ राम्रो मोमेन्टम देख्न सक्नुहुनेछ। र यदि यो स्टकको प्राइसले चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो स्टकमा चाहिँ पहिलो टार्गेट भनेको 551को हुनेछ, त्यसपछिको टार्गेट 662 र यसमा चाहिँ तेस्रो टार्गेट भनेको चाहिँ 829को लेभलको हुनेछ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।